हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। अनि आज धेरै दिनपछि चाहिँ मैले चाहिँ मेरो भ्लगलाई स्टार्ट गरेँ। अनि आज चाहिँ हामी चाहिँ भर्खर घरबाट निक्ल्यौँ। हामी चाहिँ अहिले होटल जाँदैछौँ। अनि ऊ पारि महेश चाहिँ अगाडि अगाडि गएको छ, म चाहिँ पछाडि पछाडि छु। अनि दिनभरि केही काम छैन, खानासाना खाएर चाहिँ हामी चाहिँ अहिले कति बज्यो, ठ्याक्कै 9:45 भएछ। अहिले चाहिँ हामी होटल जाँदैछौँ। अनि त्यसपछि त्यहाँ होटलमा चाहिँ अनि एकछिन बसेर चाहिँ म चाहिँ फेरि फर्किन्छु। अनि घरमा लुगा धुन गएको छु, लुगा धुनुपर्ने हुन्छ आएर चाहिँ। अनि ऊ त रहेको छ मेरो घर, जुन देखिरहनु भएको छ यो मेरो घर भयो। अनि त्यसपछि यहाँ चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पुरै गहुँ काट्ने सिजन चलिरहेको छ। अहिले चाहिँ गहुँ पाकेर पहेँलै भएर चाहिँ गहुँहरू चाहिँ काट्न थालिसक्नु भएको छ। यतातिर चाहिँ अझै हरियै छ, काट्नै बाँकी छ चाहिँ। अनि यो रहेको छ मेरो गाउँ, यहाँ भन्छ यसलाई माथि गाउँ भन्छ, अनि तली गाउँ र माथि गाउँ भन्ने छ। अहिले चाहिँ म चाहिँ रुकुममा छु, रुकुम पश्चिम साखमा। अनि त्यही हो, अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ होटेलतिर। गहुँ काट्न आउनुभयो? एक हप्ता भयो। हाई हाई भन्छ। अनि यो पनि हाम्रो बारी हो, खेत भन्छ कि बारी। अनि अहिले चाहिँ हामीले चाहिँ लगाएको छैनौँ, हामी चाहिँ धेरै बस्दैनौँ नि त यहाँ त। त्यही वर्षमा एकचोटि दसैँ तिहार त्यस्तोमा आउँछौँ, अनि त्यही भएर चाहिँ अरूले लगाउँछन् क्या। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ अब यहाँबाट भ्यू, पहेँलो गहुँ चाहिँ सबै पाकेर पहेँलै देखेको छ। अनि ठ्याक्कै हाम्रो घरबाट चाहिँ होटल जाने चाहिँ ठ्याक्कै 5 मिनट लाग्छ। ठ्याक्कै यो हाम्रो घर भयो, यो हाम्रो घर भयो। अनि हाम्रो होटल जाने चाहिँ ठ्याक्कै अलिकति अलिकति छ बाटो अब यहाँनिर। आजभोलि चाहिँ यस्तै छ, यत्तिकै बसी बसाउ चलिरहेको छ। स्कुल पनि सुरु भएको छैन। अनि मनसुनलाई चाहिँ भर्ना गरिदिइसकेका छौँ। अब स्कुल सुरु भएपछि चाहिँ जान्छ। आएदेखिको बिहान खेल्न जान्छ, साँझै घर फर्किन्छ। साँझ पनि हिजो त अझै म तल घर बस्छु भनेर आउँदै होइन। अनि त्यस्तै चलिरहेको छ। अब स्कुल चलेपछि त्यसको पनि अब रुटिन बन्ने छ एउटा। अनि यस्तै चलिरहेछ। गाउँमा आएको एक हप्ता जति भयो, एक हप्ताभन्दा अलिक बढी नै हुन लाग्यो। अनि यत्तिकै घर आएर चाहिँ 2-3 दिन चाहिँ घर सफा गरेँ। आधा यहाँ ऐसेलु रहेछ क्या। हामीले पहिला पहिला बच्चामा हुँदाखेरि यस्तो ऐसेलु कति खोजेर खान्थ्यौँ, खोला खोला जान्थ्यौँ खोज्नलाई। कस्तो मिठो रहेछ है यहाँनिरको त। हामी चाहिँ ऐसेलु भन्छौँ क्या, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला है। हामी यसलाई ऐसेलु भन्छौँ। अहिले त भर्खर ब्रस गरेर आएको भएर हो क्या हो, ऊ भइरहेको क्या। कुनै चाहिँ मोलो भेटाइरहेको छु, कुनै चाहिँ अमिलो भइरहेको छ। अरू त छैन नि क्या हो, यहाँ रहेछ। कत्रो हो क्या, मिठो छ। अब आजलाई चाहिँ यति नै गाइज। म चाहिँ अहिले होटल जाँदैछु, होटल गएपछि बिजी हुन्छु बेसरी। अनि अब अर्को पार्टमा चाहिँ म चाहिँ नेक्स्ट पार्टमा चाहिँ हजुरलाई चाहिँ मेरो घर देखाउँछु। अनि मैले चाहिँ त्यसलाई चाहिँ अलिकति मेकओभर गर्ने भनेको छु।
अनि त्यो फुलहरू रोप्ने यताउति गर्नु भनेको छ। अहिले फुलहरू फेरि कुनै पनि फुलहरू चाहिँ अहिले खासै नहुन लाग्ने रहेछ क्या। अब यसो बर्खाको टाइममा चाहिँ रोप्ने भन्ने मेरो योजना छ। बिस्तारै बिस्तारै गमलाहरू लगाउने, फुलहरू रोप्ने गमलामा भनेको छु। अनि पूजा कोठाको लागि पनि गर्नु छ, सबै गर्नु छ कि घरमा पनि बेसरी काम छ। म हजुरलाई भोलि अर्को पार्टमा चाहिँ मेरो घर देखाउनेवाला छु। अनि अहिले चाहिँ यति, म चाहिँ अहिले होटेल जाँदैछु, होटेल पुग्न लागेँ। अनि ठ्याक्कै मेरो घर यही हो, ठ्याक्कै होटेल भयो यो। यो होटेल मेरो घर चाहिँ ठ्याक्कै 5 मिनट, अलिक छिटो हिँड्नेलाई चाहिँ 2-3 मिनट लाग्ला। अब म जस्तो लस्याङ खस्याङ गर्नलाई चाहिँ 5 मिनटभन्दा अलिक बढी नै लाग्छ। अनि अहिले चाहिँ म चाहिँ फाइनली होटेल आइपुगेँ। अब म हजुरलाई नेक्स्ट पार्टमा चाहिँ मेरो घर देखाउनेवाला छु। भन्दै लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि त त्यही हो, have a good day, take care, सबैजना राम्रोसँग बस्नु होला भन्दै म चाहिँ मेरो भिडियो चाहिँ अफ गर्छु। धन्यवाद, thank you so much.